नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकार सञ्चालनार्थ सहजीकरण हुने भन्दै सत्तारूढ दल कंग्रेस र एमाले तिहारको छेको पारेर दुई दलीय संयन्त्रको गठन गरेका छन्। लामो समयपछि एक ठाउँमा उभिएका कंग्रेस एमाले केन्द्रदेखि तल्लो तहसम्मका सरकार सञ्चालन र आगामी स्थानीय तहको उपनिर्वाचनलाई हेरेर संयन्त्र निर्माण गरेका हुन्। यो संयन्त्रका डिजाइनर जो कोही भए पनि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको तजबिजमा बनेको हो। यसअघि माओवादीसँग तालमेल गरेर हरेक काङ्ग्रेसीलाई हँसिया हतौडामा मत हाल्न लगाउने देउवाले अबको रणनीति एमालेसँगको तालमेलतर्फ सोझ्याएका छन्। कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने दुई दलमा देखिने मतभेदको निरूपणका लागि संयन्त्र बनेको बताउनुभयो।
यो परिस्थितिमा दुईटा ठूला दलहरूको आफ्नो आफ्नै आइडियोलोजी हुन्छ, आफ्नो आफ्नै सङ्गठन हुन्छ, आफ्नो आफ्नै नीति हुन्छ र एक आपसमा प्रतिस्पर्धी पनि रहन्छन्। त्यसैले प्रतिस्पर्धी दलहरू मिलेर साझा कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुनाले असमझदारी नरहोस् भन्नका लागि समझदारी कायम गरी सरकारलाई प्रभावकारी रूपले सञ्चालन गर्नका लागि संयन्त्रको निर्माण गरिएको हो। यो असमझदारी बढेका कारणले बनाएको होइन।
दुई दलीय संयन्त्रले दुवै दलहरूको अस्तित्वलाई जीवन्त राख्न काम गर्ने बताइएको छ। निर्वाचनताका प्रतिस्पर्धी दल भए तापनि सरकारलाई सफल बनाउने दिशामा दुवै तयार रहनुपर्ने उनीहरूको बुझाइ छ। अहिलेको अवस्थामा जनतालाई सुशासनको आभास गराउन र विकासको गतिलाई तीव्रताका साथ अघि बढाउनका निम्ति एक ठाउँमा उभिएको कंग्रेस एमालेको दावी रहेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले असमझदारीहरूको निराकरण गर्नु संयन्त्रको प्रमुख लक्ष्य हो।
यो संयन्त्रको दुईटा मात्रै काम छ। एउटा पार्टीगत रूपमा सरकारसँग समन्वय र सहजीकरण गर्ने। पार्टीगत रूपमा कुनै पनि विषयवस्तुहरू आए, समस्याहरू पर्यो भने आपसी छलफल गरेर एउटा कमन धारणा बनाउनका निम्ति समन्वय र सहजीकरणको मात्रै काम गर्छ यसले। कुरो यति मात्रै हो। यो जिल्ला तहसम्म जान्छ। पार्टी पार्टी बीचको सम्बन्धलाई सुदृढ अरू बलियो बनाउने यसको मुख्य चाहिँ कुरा।
राजनैतिक विश्लेषक भेषराज घिमिरेले दुई फरक ध्रुवमा उभिएका दलहरूले हताश मनस्थितिमा संयन्त्र बनाएको नभई अप्ठ्याराहरूलाई चिर्नकै लागि प्रयास गरेको हुन सक्ने उल्लेख गर्नुभयो।
यति ठूला दलहरू यति कमजोर भएका छन् जस्तो लाग्दैन, होइन? यति हताश मनस्थितिमा छन् जस्तो पनि लागेको छैन। मलाई लाग्छ सरकार सञ्चालनमा अन्तरपार्टी चाहिँ केही सम्बन्धहरूलाई सम्बोधन गर्नको लागि मलाई लाग्छ यस्तो संयन्त्र बनाएका हुन सक्छन्। ठुलो फर्स्ट र सेकेन्ड दलहरू मिलेर तालमेलै गरे भने त यी अरू साना दलहरूबाट डराएर एउटा रक्षात्मक अवस्थामा रहेछन् भन्ने बुझ्नु पर्यो, त्यो होइन।
नेपालको राजनीतिमा हरेक पटक आफ्नो विरासत जोगाउनका निम्ति अनपेक्षित खेलहरू हुने गरेका छन्। राजनैतिक रूपमा फरक फरक ध्रुवका दलहरू पनि स्वार्थ मिल्दा एक ठाउँमा आउने प्रवृत्ति बनिसकेको छ। कंग्रेस एमालेको सहकार्य केका लागि भन्ने विषय स्पष्ट नहुन्जेल जनताले पनि यस्तै प्रश्न गरिरहने देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो